ल सम्पूर्णमा नमस्कार तथा न्याय सुन्नेका प्यारा बन्धुहरू, आज म हजुरहरूलाई एउटा भिडियो लिएर आएको छु जसमा अर्थ चाहिँ एउटै तर यसको लगाउने तरिका चाहिँ फरक भएको बारेमा एउटा भिडियो लिएर आएको छु। र त्यो शब्दहरू चाहिँ एउटा हो 분리하다 र अर्को 분류하다 र 선별하다 र 구별하다। र यी चारवटै भनेको के हो त? छुट्याउनु भनेको होइन। छुट्याउनु भनेको हो भनेपछि ल 분리하다 कस्तोमा प्रयोग गर्ने त भनेको पछि 분리하다 वस्तुको प्रकार अनुसार छुट्याउनलाई 분리하다को प्रयोग गरिन्छ। जस्तो कि वस्तुको भनेपछि सुरेगी फोहोरको कस्तो प्रकारको हुन्छ, ध्यान सुरेगी, अनि इल्बान सुरेगी, छेहालन सुरेगी, उम्सिकमल सुरेगी, यस्ता यस्ता छुट्याउनलाई सुरेगीहरूको प्रकार छुट्याउनलाई के गरिन्छ? 분리하다को प्रयोग गरिन्छ। जस्तो थ्यान सुरेगी, इल्बान सुरेगी, छेहालन सुरेगी र ती गरेर यसरी छुट्याउने भयो। र 분리하다 वस्तुको आकार अनुसार छुट्याउन 분리하다को प्रयोग गरिन्छ। के गरिन्छ अरे? वस्तुको आकार अनुसार छुट्याउन 분리하다को प्रयोग गरिन्छ अरे। वस्तुको आकार अनुसार छुट्याइन्छ। जस्तो कि कुनै पनि वस्तुहरू छ नि, त्यो वस्तु जस्तो ठुलो ठुलो सानो वस्तुहरू हुन्छ नि, त्यस्तो वस्तुहरूलाई छुट्याउँदाखेरि के गरिन्छ? 분리하다को प्रयोग गरिन्छ। सोसाङचा ठुलो के सानो बाकस, ठुलो बाकस, मध्यम खालको बाकस गरेर छुट्याउँदा के गरिन्छ? त्यो गरिन्छ। अर्को छ 선별하다। 선별하다 भनेको वस्तुको आकार प्रकार अनुसार छुट्याउन 선별하다को प्रयोग गरिन्छ। यो चाहिँ मान्छे, अनि त्यसपछि खेरन अन्डाहरू, अनि त्यसपछि खुवाइल फलफुलहरूमा प्रयोग गर्ने छुट्याउँदा के को प्रयोग गरिन्छ? 선별하다को प्रयोग गरिन्छ। र अर्को छ 구별하다। 구별하다 भनेको कार्यस्थलमा प्रयोग हुने औजारहरू छुट्याउन 구별하다को प्रयोग गरिन्छ। कार्यस्थलमा हुने सम्पूर्ण औजारहरू सम्बन्धी छुट्याउँदा 구별하다को प्रयोग गरिने रहेछ। र जस्तो कि सो सोङ्गो तुराइफ इटिसी दुङले इटिसी आदि भनेको है, यस्ता यस्ता चिज छुट्याउनलाई के गरिन्छ? 구별하다। यिनलाई छुट्टै छुट्टै राख्ने, राख्दा के भयो? 구별하다को प्रयोग भयो। ल यो चाहिँ तपाईहरुको लागि प्रश्न हो। ल पढ्नु है त। यो 재활용 쓰레기는 डट फर्या 합니다। ल यो सुरेगी भनेपछि कुन लाग्छ? 분리하다 लाग्छ कि 분리하다 लाग्छ कि 구별하다 लाग्छ कि 선별하다 लाग्छ? यो चाहिँ छुट्याउनु हजुरहरूले हैन। ए यहाँ चाहिँ दुईटा भएछ एउटै, यसमा चाहिँ 분리하다, यसलाई ऊ चाहिँ मिलाउनु होला। अनि त्यसपछि नेल ओसने नाम्पुङहान मुल्गनुन फोचाङ थाहा कुन्नासयो। भोलि बिहानमा पठाउने सामानहरू सबै प्याकिङ गरेर सकियो भनेर सोधेको हैन। खुगी बेल्लो डट तारो फोजाङ हे नसयो भनेपछि साइज अनुसार छुट्यायो भनेपछि के भयो? ठुलो सानो साङ्चा भनेको थिएँ नि, त्यति बेला के हुने त्यो लगाउनु भयो हजुरले। खङ्को आम छुन्पी आए हङ्युवा खोगी बेल्लो खङ्गुरुल 보관하면 공구를 안전모하고 수입기에 사용할 수 있습니다 भन्यो हैन। यसमा चाहिँ के गरिन्छ? जस्तो कम्पनीको औजारहरू सम्बन्धी भनेपछि के हो अरे त्यो तपाईहरुले गर्नु है। अनि अझै याङ्केजाङएसनुन ताग खेरान खुबेल ताग खेरान खुगी फेल्लो डट डट हेसयो। ल अन्डाहरूलाई केमा उ गरिन्छ अरे? छुट्याइन्छ अरे, सनबेलमा हो कि फुल्लेमा हो कि फुल्ने हो कि खुबेलमा हो, त्यो पनि तपाईँकै काम भयो। अनि त्यसपछि अर्को क्वेसन छ एउटा लास्ट क्वेसन। यो प्रश्नहरू चाहिँ तपाईँ।